यहाँ चाहिँ सिएफ मोटोको छ, त्यहाँ चाहिँ सिएफ मोटो, यहाँ सुरक्षाको हन्डाको बाइक, अनि रेसिङको लागि चाहिँ त्यहाँ अर्को बाइक किनेको छौँ दामी तरिकाले। ल ठिक छ, यो बाइकहरूको हाम्रो कलेक्सन भइहाल्यो। सानोतिनो धेरै ठुलो नभए पनि चाहिने चिज कलेक्सन छ जे होस्। अब यो भनेको रिभ्यूको लागि ल्याएको, यो मेरो ट्राभलको सुरक्षा र मेरो अब लङ राइड जानको लागि दुईवटा छ, रेसिङको लागि त्यो छ होइन। ल ठिक छ गाइस। सो अरू त केही छैन। अब सुरक्षाहरू पनि आज कता भ्लग बनाउनु जान्छु भने म पनि एकछिन अङ्कलकोमा जान्छु। होप सो कुरा मिल्यो भने चाहिँ गाउँमा पुगेला। अब टाइम मिलेर चाहिँ यहाँ सबै कामहरू मिलाइएछ भने न त ठिकै छ गाइस। म के के हुन्छ दिनभरि भन्ने हुन्छ। अब चाहिँ खाना खानु पर्ने हुन्छ। बहिनी पनि यहाँ छ, यहाँ चाहिँ भूकम्पले सातो लो नि यार। ओ बेबी
हिजो हेर्नु कोट्याइदिएर कस्तो सफा भयो आज पुरै
है, यस घाउ चाहिँ रिकभर हुँदैछ बिस्तारै बिस्तारै।
पुरै कोट्याइदिएको मैले।
हिजो भूकम्पमा आएर राति यस्तो भगाइनिले मलाई के कुरै छ।
जे पायो जे हो त्यही भनौँ न, भ्युवर्सहरूलाई रमाइलो हुन्छ नि त, जे हो त्यही भनौँ।
ल हो, ल भनौँ त ल।
ठ्याक्क भुइँचालो आयो अनि म भाग्न पनि सक्थेँ, ओके।
हजुर
अनि घर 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 हल्लाउँछ है बिबी त उठ्दै उठ्नु न जति गरे नि।
मलाई थाहा नै पाएको थिएन, म भर्खर निदाइसकेको थिएँ कि।
अनि म त बेबी भुइँचालो आयो भनेर बिबीलाई उठाएर अनि बल्ल गएको दुईजनासँगै सकिने बेला।
म लाइट खोज्दै बस्दै गर्ने म फेरि साइकल किन लाइट।
अनि तपाईँलाई कहाँ तपाईँलाई एक्लो छोडेर म भाग्न सक्छु नि बिचरा।
अच्छा, तो चलिए शुरू करते हैं।
Thank you thank you. डर लाग्यो मजाले।
अहिले
ओए क्यामेराले टाउकै ठोक्यो त होइन।
घरि मलाई लाउँछ है, जे गर्दा नि,
अङ्कल जे गर तिमी नै मेरो छेउछेउमा आउँछौ क्या, त्यही भएर
जे गर्दा नि मेरै घाउमा लाउनु पर्ने, जे गर्दा नि मलाई लाउनु पर्ने
झन् जे गर्दा नि मैसँग रिसाउनु पर्ने रे फेरि।
रिसाएन है म
ल आज तँलाई सपिङ च्यालेन्ज दिए भाउजूले। के किन्छस्? धेरै नकिन है फेरि पिटा खान्छस् तैँले, मेरो बुढीको पैसा नसक्दे। जम्मै पसलै हो साइकल नमिल्ने।
हाम्रो लन्ड्री ब्याग त भरियो त बेबी,
लन्ड्री ब्याग भएर चाहिँ अब लन्ड्री गर्न जानु भन्छ। ठिकै छ, अब घाम लागेन फेरि सुक्दैन। ठिकै सपिङ गर्ने नि त्यहाँ फेरि बुझिस्?
जे किन्न मन लाग्यो किन पारे।
जिस्काएको गाइस। ल guys, you can listen the sound. आमामा टु मिठो आइछ आवाज चाहिँ। पन्जा लगाइदिइहालौँ। यहाँ अलिकति कस्तो नराम्रो देखिए जस्तो लाग्यो, किनकि नेपालमै जुगाड गरेर बनाएको। अनि अहिले धेरै चिसो पनि छ, अब उता जाने धेरै दिन पनि छैन, त्यो भएको कारणले चाहिँ अलिकति अब यतै बसेर अब उता गएर फर्केर आएर अब गाउँमै बस्ने गरेर आउनु पर्ला नि त होइन। के छ र यो साउन्ड चेन्ज गरेर चलाउनुको मजै छुट्टै छ कि। उतातिर त पानी परे जस्तो पनि फिल भयो यार। म एकछिन यता जान्छु। अन्त मेरो फुपूहरू अस्ट्रेलियाबाट आउनुभएको छ, आज फुपूहरूलाई भेट्छु। फुपूहरूलाई भेटिसकेपछि चाहिँ कहाँ जान्छु म तपाईँलाई भन्छु। पहिला त्यहाँ तिलनको नि एउटा गाडी क्र्यास भयो अरे, बाइकले ठोक्दैछ अरे, स्कुटरको टिनै भाङ्गे अरे, भाडाङ बुडुङ फुट्यो अरे, त्यहाँ बनाउनु दिएको छ भने एकचोटि चेक गरेर आउँछु। पानी पर्ला जस्तो त गर्छ त्यहाँ, माक्का डग्छ, चिरी चिरी पानी पऱ्यो। अब सो पानी चाहिँ नपरोस् यार, दिमाग खराब हुन्छ नि पानी पऱ्यो भने त यार बाइकमा हिँड्नेहरूलाई। गाडी लिएर आउनु पर्ने रहेछ, हुन त सामान ल्याउनु त गाडीमा जानु कि के हो। ठिकै छ, आज सामान नल्याउँ, बेलुका पठाउमा ल्याउँला। गाडीमा जान फेरि म आधी घन्टाको बाटोमा फेरि यहाँ 3 घन्टा लगाइदिन्छ है, दिमाग खराब हुन्छ त्यो। चाहिँ म यता डाँडाबाट जान्छु, छिटा छिटा एक दुई छिटा पर्ला जस्तो पर्ला जस्तो गरेको अवस्था त छ गरे। जय श्रीराम। भाइलाई शिलाको ढुङ्गाहरू यहाँ बेच्न राख्नु भयो। मन्दिर साइडमा त यस्तै हो नि त, मन्दिरको सामानहरू पाइन्छ, के के पाइन्छ नि त। पाङ्रा त खतरा हालेको त यार। ओ my God, suspension नि चेन्ज रहेछ यार गाडीको। पछि चेन्ज गरेको कि पहिले चेन्ज गर त्यो चाहिँ थाहा भएन। ल जाऊ जाऊ जाऊ, ढिलो भएको मान्छे हजुर जानुहोस् हजुर। यतातिर नि साह्रै चिसो भएको जस्तो अवस्था छ गाई। पप्पीहरूलाई डुलाउँदै हिँड्नु भएको छ सबैजना। हो त्यो भोटे कुकुर झन् सही रहेछ। हो राति भूकम्पले गर्दा ढिलो उठ्यो नि त, अनि 5 बजिसकेको थियो, थाहा नै नभएको मलाई त यार। मेनली हाम्रो फोटोसुट गर्ने ठाउँ चाहिँ यो, यहाँबाट काठमाडौँको पुरै दामी भ्यू पनि देख्छ होइन। सो गाइस म चाहिँ चाकु बसाउने बस्तीमा आइसकेँ। महँगो बसा अहिले त बसा छैन, अहिले त के हो जेरीपुरी बसा जस्तो, दुनोटहरू बसा। ल ठिक छ, यो सानो गेटबाट निस्केपछि अब बाटो पनि ठुलो छ अब यहाँबाट। हो खतरा मजा आउने क्या त्यो साउन्डले। अब रेगुलर बजार एरियामा त गाह्रो हुन्छ, यसरी कान डिस्टर्ब हुन्छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, ठिक छैन यो साउन्डले। तर हाइवेमा चाहिँ त्यो साउन्डसँग खेलेर कुदाएर कुदाउनुको मजा पनि छुट्टै छ कि। So finally Grande International Hospital आइपुगेको अवस्था छ। ल गाइस म यहाँ ठ्याक्कै आएँ, हन्डाको सोरुम छ भने उतै होला हन्डाको सोरुम। ल ठिक छ, बिहान क्र्यास भएको छ यो। ल ठिक छ,
यो गएको थियो, पछि यो लाइटहरू क्लिन भएर हुन्छ अनि यो अनि त्यसपछि लाइक यो त्यो हुन्छ नि हल्लिएको।
ठिक छ, चलाइस् चलाएर हेरिस्।
यो नयाँ हालेको सबै।
ल गाइस ल ठिक छ, भयो जे होस्। स्कुटरको चाहिँ सामान सस्तो, 15,000मा उम्केछ यार। हाम्रो बाइकको एउटै 15,000 पर्छ सामानलाई, यसको यत्रो धेरै खेद्दैन 15,000। कोसँग ठोकिएको यो स्कुटरसँग? ल खैन्डाइको जमिन।
भेटेर हामीलाई। ल गाइज अब चाहिँ स्कुटरहरू पनि भएछ सबै, अब चाहिँ निस्किनु पर्ने अवस्था छ। खै के पान बनारसवाले यिनीहरूले चाहिँ डेकोरेसन चाहिँ सही गर्छन्। यो सामानहरूको पनि डेकोरेसनको पार्टहरू छुट्टा छुट्टै हुन्छ नि, अनि ट्याक्क कलरहरू मिलेर दामी देखिने कि। ल ठिक छ, हामी चाहिँ यहाँबाट भित्र छिरेर जानुपर्ने हुन्छ। यहाँबाट त धेरै टाढो छैन, नजिकै हो यार। टोखा 8 गैरी गाउँ हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। कहाँ हो बाटै भुलेँ त मैले। कहाँ गएको थिएँ बिहान बिहान?
भर्खरै हो कि अङ्कलकोमा आउने बेला बुढानीकण्ठ त्यो बाटोमा कि त्यहाँबाट 5-6 घर अगाडि हो।
ए त्यहाँबाट आउने बेला ठोकिएको?
कस्तो भएको थियो भने चाहिँ म सिधा गइरहेको थिएँ त्यही बाटोमा होइन, रोडमा सेकेन्ड लेनमा हिँडेर होइन, सेकेन्ड लेनमा छु क्या त्यहाँ, फर्स्ट पनि होइन क्या दाजु, त्यो लेनमा हिँडिरहेको थिएँ।
अँ अँ अँ
त्यो भाइ त गलीबाट छिरेर आएँ, गलीबाट त्यो पनि ब्रेक नलाग्ने रहेछ, स्कुटर सुइँ यहाँ स्पिडमा।
ए स्कुटर ठोकिएको हो? स्कुटर। अच्छा बाटो सही है।
सुन्नु न, लाइसेन्स रहेनछ होइन, त्यसको लागि लाइसेन्स छैन भने थाहै छैन, त्यो फर्स्टमा बाइक राख्नु नबोलाउने अन्त भन्दै त्यहाँपछि त्यसको दिदीहरू आयो क्या, दिदीहरू आयो, 3-4 जना दिदीहरू आयो एकैचोटि ग्याङमा आएपछि मलाई पो आएर मलाई पो एनसी भाइले ठोकायो, मलाई पो आएर मलाई पो गाली आशा गर्छ।
अँ अँ ए त्यसो दिदीहरूले अनि?
त्यहाँपछि त्यस्तो भइरहेको थियो होइन।
अँ
अनि त्यहाँपछि तपाईँको म ट्र्याफिकमा पाउँछु नि त, तपाईँको भाइको लाइसेन्स सक्दैन हेरौँ भनेर त्यहाँपछि चुप लाग्यो।
ए नमस्ते। किन? ल आफन्तलाई त सालो ढन परेन, किन नदेखाउने र हजुरलाई यस्तै ह्यान्डसम मान्छेलाई नि।
खुसी हुनुपर्छ।
2 hours later.
ल गाइज पोबोलाई पनि भेटियो, आधी घन्टा अब बसियो, अब फेरि निस्किनु पर्ने अनुहार पनि भइसकेको छ टक्क लाएर। ल गइयो। ल गाइज अब चाहिँ निस्कियो। फाइनल्ली गाइज भित्रभित्र छिरेर चाहिँ आनन्दले चाहिँ डर नाखेको छ कि रोड क्रस गर्नु नि एकछिन सास रोकेर रोड क्रस गर्नुपर्छ। अङ्कलहरू चाहिँ उता थमेलमा हुनुहुन्छ टिलेरमा चाहिँ यसो ठमेलतिर निस्किन लाएको अवस्था छ। गाइज हामी चाहिँ ठमेल छिरिसक्यो। ठमेल बजार आस्तै छ, खैरेहरू नाच्दैछ भने जस्तै। खै मान्छे खैरे त खासै देखिँदै देखिँदैन त यार। एउटा पोखरामा नि एउटा पोखरामा एउटा ओ ल आयो है खैरेको छोरो भन्छ, आफै नेपाली बोल्छ नि पर्फेक्ट नेपाली। अनि भ्लग नि बनाएको देख्थेँ मैले। सही उसँग भेट्न मन छ मलाई एक दिन यार। सर हेर्नु न मान्छेहरू खल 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 हिँडेछन्, को को छन् भनेर। एउटा पठाओ राइडर भ्लग बनाउँदै हिँड्छ त। मान्छेहरू हिँड्ने ठाउँ चाहिँ यस्तो बनाइदिनु पर्ने हो है, यस्तो झ्याउ हुन्छ नि त guys. No horn, speed limit 20 kilometer per hour. Sarangi दाईहरू पनि छन् यहाँ। हामी चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। हामी पहिला अङ्कलको रेस्टुरेन्टमा जान्छौँ, अनि त्यहाँबाट हेरौँ। अब गाडीले एउटा गाडी हिँड्यो भने फेरि बिस्तारै हिँड्नुपर्छ नि त्यसलाई ओभर। जहिले यहाँबाट छिर्न चाहिँ मन लाउने क्या, यत्तिकै यार रमाइलो लाउने यार, फोक्कटको रमाइलो। ल हेर्नु गाइस थमेल अहिले डलरको भाउ 137.65 लगभग लगभग जे होस् सबै ठाउँमा। ओहो कसले छरेर आयो यस्तो पर्फ्युम यार, बाटै बसाउने गरेर। ल गाइस पार्किङमा राखियो, हामी चाहिँ अब निस्किन्छौँ सर। यस्तो पर्दा लगाएर भेट्टामा टाँस्नु पर्ने थियो यार रुममा एउटा, यस्तो कुन चाहिँ लैजाने रहेछ अलिक राम्रो खालको होइन। ओहो दाइको यो सिस्टम त सही रहेछ त यार, सजिलो होइन। 5-7 त जार एकचोटि अट्ने भयो। क्यापहरू एङ्ग्री बर्डको क्यापहरू पनि टन्नै पाउन सक्नुहुन्छ होइन, यस्तो भैँसी सिँगे क्यापहरू पनि टन्नै पाउन सक्नुहुन्छ। ज्वेलरीहरू छ टन्नै। ल यहाँ आर्टहरू हेर्नु न, वाह क्या बल बल आर्ट छ यार। कौसी बार,
त्यहाँ welcome छ पहाडबाट।
ल कौसी बारमा welcome छ गाइस। ठमेल ओहो यो आर्ट हेर्नु न कस्तो भयो वा
अर्को आँट हेर्नु।
वा ह्यान्डसम आर्ट। ल ठिक छ, त्यस भाइब्सहरू गुड छ। फेरि तपाईँहरू आएर इन्जोय नै हान्न सक्नुहुन्छ। सिम्पल कौसीमा भएको भएर नि। अनि यो 350 को बुलेट, जमानाको बुलेट हेर्न सक्नुहुन्छ तपाईँहरूले, दामी तरिकाको। पहिला मैले चलाउँदै यसको त यता दाहिने साइडमा गियर छ कि, यहाँ ब्रेक हुन पर्ने हो नि त होइन। अनि ल हेर्नु आर्ट, ल सही दामी। कति बेला आउनुभएको?
ल
त्यहाँ देख्नु भएन हामीलाई? गाइज त्यही नै हो, फुल लुक्स हेर्नुहोस्।
A few minutes later.
ल गाइज दामी तरिकाले हल्का पानी परेको अवस्था छ। मेलमा खासै पार्किङ पाउँदैन यार, दिमाग खराब हुन्छ, चिसो हुने होला यार जम्मै यार। अब यार ठिक्कै ठाक्कै रमाइलो मात्र भयो, धेरै त्यस्तो रमाइलो भएन।
अब ढिलो निस्किएको थियो नि त घरबाट, त्यो भएको कारणले सर घुमेर आइयो ठमेल समेल एकचोटि हेर्नुभयो होला, रमाइलो भयो होला गाइज। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकन अलमा राख्नु नभुल्नु होला। यहाँबाट वान वे होइन, तपाईँलाई वान वेको एउटा टेक्निक सिकाइदिउँ, तपाईँ झरेर अनि बाइक ढकेलेर जानु मिल्छ क्या वान वेमा। अब त्यो अपर जतै छ भनेपछि चाहिँ झऱ्यो अनि बाइक ढकल्दै ढकल्दै गयो होइन, त्यो चाहिँ पाउँछ फेरि लिगल्ली नै हो त्यो चाहिँ। के खाने हो? पुग्यो मलाई त, तेरो पेट त ठुलो रहेछ यार, मेरो त सानो नि त पेट। यहाँबाट लेफ्ट होइन, हैदराबादी दम बिरयानी खानुपर्छ अब हामीले, ड्याम कि ड्याम लर जाने कि खाने यहीँ। गाइस हामी चाहिँ बिरयानी ल्याउनु लाग्यो, सिसन दाईको पसल हो भन्ने सुन्थेँ मैले चाहिँ। ल ठिक छ गाइस, हामीले चाहिँ यहाँ बिरयानी अर्डर गर्दैछौँ, ठक्क सर चिकनमा फ्यामिली प्याकमा अर्डर गर्छौँ हामी। यो गर्दा यो 1350 रे फ्यामिलीलाई, कति टाइम लाग्ला प्याक हुन? ल गाइस हामीले चाहिँ यहाँ ठ्याक्कै यत्रो बडो फ्यामिली प्याक टन्नै गरौँ भन्ने चाहिँ 2 किलो होला जस्तो लाग्यो मलाई। निस्किन्छ अब यहाँबाट, अङ्कलहरू त घर पुगिसक्यो होला, होस् पानी नपरोस् त्यहाँ पुगिन्जेलसम्म चाहिँ। बाइक यहाँ राखेको, आमामा क्या ठ्याक्कै मिलिन्छ क्या साइलेन्सर यार, आमामा कस्तो मजा आएको हेर्न नि यार होइन। साउन्ड नि फेरि मिठो छ नि, फेरि डिस्टर्बेन्स नि होइन। ल गाइस निस्कियो, बाई बाई। यहाँबाट माथि त जान मिल्यो होइन। मलाई ठमेलमा घुमेँ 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 किन मन लाउने होला, किन आनन्द आउँछ कि हेर्दाखेरि यार। विदेशै आएको कहाँ हो कहाँ हो देशमा जस्तो टिटी सबले टिटी उयो एउटा गाडीले रोकिदिएर क्या, यस्तो जब्बैतिर नरोक्दै हुन्थ्यो। हजुर छिटो हिँडी बक्सियोस् महाराजज्यूहरू, महाराज धीराज की जय। श्री पाँच गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, यस्तो के गाए जस्तो याद आउँछ बच्चामा। अनि ठ्याक्कै अनि त्यो चेन्ज भएर सय थुङ्गा सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाउँथ्यौँ कि हामीले। र गाइस पानी चाहिँ झ्याप्पै परेको अवस्था छ, हामी चाहिँ डाइरेक्ट निस्किन लाग्यो घरतिर सर। र अब अङ्कलकोमा जान्छौँ, एकछिन गिटार सिटार बजाएर रमाइलो गर्नुपर्ने हुन्छ। र म चाहिँ त्यहाँ खानासाना खाएर चाहिँ घर फर्किनु पर्ने हुन्छ। आज सुरक्षाको मम्मी बजे माइजूहरू पनि आउनुभएको छ। र पानी परेको धेरै पछि पानी परेको भएर होला नि कस्तो आनन्द आएको छ, विदेशतिर हिँडे जस्तो फिल भयो कि मलाई अहिले। सो गाइज रुममा आइपुगेको अवस्था छ। दिनभरि घुमियो, कहाँ कहाँ फुपू कहाँ गइयो, रमाइलो गरियो, सुतियो एकछिन होइन, ठमेल गएर खाजा खाजा खाएर आइयो अङ्कलकोमा। ल अब चाहिँ हामीले यहाँ घरमा पपैया ककुम्बर क्युकम्बरहरू लिएर आएको छौँ टक्क लाएर। अब यो सित्तन बनाएर खाने भन्ने प्लान छ हाम्रो चाहिँ। अब के हुन्छ हेरौँ है। फेरि अब सकिने
अँ त्यो जे हो त्यही हो। अब
गाइज मैले चाहिँ यति गर्नु पऱ्यो अरे होइन।
मेरो ब्यागमा जति छ त्यति भर्खर दिन्छु कि ल, यति पुरै गर्नु पऱ्यो फेरि, जति छ त्यति बुझ्नु होइन।
पाएँ, त्यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो।
करोडपति हुनुहुन्छ तपाईँले यति गर्नु यस्तो।
ए पछि त धेरै नै गरिन्छ यार यसले त। ल ल ल ल दिन्न हो तिमीले, मलाई थाहा दिन्न हो, थाहा छैन।
जानु न जानु, दिन्छु कि मैले दिन्छु भनेपछि दिन्छु नि त, मैले अहिलेसम्म देखाइनँ त्यति भन्नु न।
ल है त्यो फिक्समा हो भने झिक्नु पर्छ है,
सब दिन्छु कि करोडपति आज तपाईँको लाइफ चेन्ज हुन्छ यति गर्नु भने तपाईँले।
गरेको त छैन।
ल
ल गाइज सुरक्षाले मलाई च्यालेन्ज दियो के गर्ने भनेर मैले भनिसकेँ तपाईँहरूलाई। कस्तो गरेर पहिला स्ट्रेचिङ त गर्नु पाइयो नि होइन,
झ्यामझुम गर्नु पऱ्यो त, नाटक धेरै गर्न भन फेरि।
स्ट्रेचिङै गरेन मैले।
छिटो गर्नु छिटो ल, एकछिन 2 मिनट स्ट्रेचिङ गरेर सुरुमा साइडमा गह, अनि खुट्टा समातिहे त्यहीँ, अँ समातेर उठिहे, अँ उठिहे, अँ
यस्तो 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 हे होइन, अनि उठ्ने होइन, अनि कस्तो गर्छ अरे,
म त गर्दिनँ क्या, म त गर्दिनँ क्या।
चीटिंग करता है तू।
अनि यस्तो यस्तो गर्छु होइन, यस्तो गर्छु होइन, अनि यस्तो गरेर यस्तो गरेर
रुक्नु रुक्नु, अँ यस्तो गरिदियो पछाडि, अँ उठ्दै बस्दै हो कि ए गर्न पाइन्छ र फ्लोमा उठ्ने ठ्याप्पै बस्ने झ्याप्पै बस्ने खै अँ भन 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 मारिदिनु लाग्यो, बौलाउनु भयो क्या, अँ बौलाउनु भयो क्या, त्यो के जे पाइ त्यो गरेर धेरै हल्ला के ल्याउ र गर्न सक्नु पऱ्यो नि यति जे पाइ त्यो गरेर धेरै हल्ला नगर्नु है, जे हो त्यही गर्नु पऱ्यो नि, जे पाइ त्यो गरेर नाटक नगर्नु, फेयर गेम छ म जे पाइ त्यो नगर्नु है ना, तपाईँले गर्नु आफ्नो घाँटीमा हात राखेर गर्नु, तपाईँले चेक गर्नुभयो न गर्नु न भएन नि, गरे त दिन्छु क्या भर्खरै।
ल ल्याउ छिटो ब्यागमा। गरिसकेँ मैले, गरिसकेँ बेबी, गरिसकेँ। ल पैसा ल्याऊ बेबी, पैसा छिटो हाल। यस्तो झ्याली खेल्छु नि एकदम। चाहिएन म चाहिएन, रिसाउने रिसाउने। मलाई त चेप्पै त्यो च्यालेन्ज दियो, मलाई च्यालेन्ज
जे पाइ त्यही गर्नु, तपाईँले गरे जस्तो नगर्नु न, तपाईँले गर्नु नै भएन त, कसरी गर्नु भएन?
किन गराएन र
फ्लो फ्लोमा उठ्ने बस्ने गर्नुभयो खै, उफ्री चाहिँ झ्याप्प बस्ने हो।
भन? अरू त सब भइदियो होइन।
अरू यो पछाडिको भयो खुट्टा यस्तो गर्ने बस्ने, अनि यसलाई नछोडिकन यसरी अगाडि छुने हो क्या।
यस्तो गर्ने सिक्नु पऱ्यो नि पहिला।
पहिला एलसिट
एसिड गरिसकेँ मानव।
गर्नु न, समात्नु न, के गर्नु मानौँ।
यसलाई यो यस्तो
त्यही खुट्टाले के, त्यही खुट्टाले, जुन खुट्टाले बस्नुभयो त्यही खुट्टाले पछाडि ल्याउने, हात नछोडिकन।
यस्तो गर्ने, यस्तो ए यस्तो गरेर
अँ, हात नछोडिकन डाइरेक्ट पछाडि ल्याउने अनि अगाडि छुने।
यस्तो अनि यस्तो
अँ, अगाडि छुने, अगाडि छुने, अनि फेरि त्यही खुट्टाले बस्ने, यसरी उफ्रिँदै बस्दै उफ्रिँदै बस्दै, खुट्टा चेन्ज होइन,
हेरेको म त्यस्तो गरी यस्तो गरी सरले यस्तो गरी यस्तो गरी
एउटै खुट्टा हो सबै गर्ने। अँ, यसरी बस्ने अनि त्यही खुट्टाले अगाडि गर्ने नझारिकन, अनि बस्दै उफ्रिँदै बस्दै, खै बस्दै झ्याप्प उफ्रिँदै फेरि झ्याप्प बस्दै, जे पाइ गरेर कहाँ पाइन्छ पैसा?
हो। ल पहिला कस्तो रे, पहिला
त्यसै मैले दिन्छु तपाईँलाई च्यालेन्ज। पहिला बस्नु, साइड गर्नु, अँ ल साइड गर्ने, झ्याप प्रपर हुन पऱ्यो नि। अँ, त्यही खुट्टा हो, त्यही खुट्टा हो, त्यही खुट्टा भनेको अहिले फेरि जेली गर्नु आउँछ आफूलाई त्यो गाह्रो लाएर।
ए कुन खुट्टाहरू उचाल्ने, यो खुट्टा होला। ल
ल अँ ल, अनि बस्ने, पछाडि बस्ने, अँ बस्नु, ठ्याक्कै बसेर उठ्नु अब।
यस्तो गरी कि होइन, कहाँ यहीँबाट हात हाल्ने होइन, ए यस्तो यस्तो
अँ, अब सबै त्यही खुट्टाले नरोकिकन पछाडि लानु। अँ, अब अगाडि झुक्नु, अगाडि झुक्नु, अब त्यही खुट्टाले अगाडि लानु फेरि।
ए खुट्टालाई अगाडि।
अँ, फेरि हातमा अँ एलसिट गर्नु, अब अँ एलसिट गर्नु, बस्नु, झ्याप्प बस्दै उठ्दै बस्ने, उफ्रिने बस्ने, खै बसेको भन, रोकिने भन नि, फ्लो यस्तो फ्लो भनेको नि जे पाति गर्ने भए त मैले गरिदिन्छु नि, त्यो मैले च्यालेन्जै दिन्थिनँ नि।
ल ल ल ल ठिक छ ठिक छ ठिक छ। तर म यो धेरै च्यालेन्ज नगरेँ।
तर तपाईँले राम्रो चाहिँ गर्नुभएको, तपाईँ चाहिँ डर लाग्दै हुँदो रहेछ, तर हो क्या कोसिस चाहिँ तपाईँले
अब मलाई च्यालेन्ज, तर मैले दिनभरि अझै मैले लगभग 2-3-4 किलोमिटर रनिङ हाने भए चाहिँ बेबी होइन,
गर्नु हुँदो रहेछ कि खै म हेर मैले सक्दिनँ जस्तो गर्दै त खान त यो भन कि यो बोकेपछि तगडा देखिने।
4 किलोमिटर रनिङ हानेर आयो म ढुक्क सक्दिनथेँ कि। सुरक्षाको गाइस मैले सातो उडाइदिएँ आज।
तर यार दामी हुँदो रहेछ यार तपाईँ, माने यार म तपाईँलाई।
मलाई निहुर्नु हुन्न है कहिले मलाई हो, तर म होइन, तर म रनिङ हानेर आएपछि सक्दिनँ, जिउ फ्लेक्सिबल थिएन नि त।
तर सक्नु भएन, तर राम्रो एक्सपेक्ट गरेँ भन्दा र धेरै राम्रो गर्नु।
अस्ति नै त्यो हान्ने जिते हान्नेलाई त्यो स्ट्रेचिङ गरेर आज स्ट्रेचिङ गर्नु दिएन हो तिमीले मलाई। कहाँ डनको पकड्न मुस्किल नै नामुमकिन भन्ने थाहा
ब्याङ्क भएको यार हो।
ब्याङ्क रब हुने म बनाइदिन्छु म अन्तखेरि यस्तो मान्छे। ल त्यही नै गाइस, अब सुत्नुपर्छ। सो आजको भिडियो यहीसम्म भयो। दिनभरि के गरेँ हेर्नुभयो होला। सो स्टे ट्युन, अनि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने त्यो बेल आइकनलाई चेन्ज, बेल आइकनलाई अलमा राख्नु नभुल्नु होला, र सोसियल मिडियामा इन्स्टाग्राममा MRU vlog 2.0 सबैमा फलो गर्नु नभुल्नु होला। र मलाई कहिले पनि च्यालेन्ज नदिनु होला होइन, च्यालेन्ज फेरि सकिन्छ नि, फेरि च्यालेन्ज दिने। अब बाघको जुङ्गा तान्यो भने के हुन्छ भने थाहा होला नि त गाइस होइन तपाईँहरूलाई,
बाको टुङ्गा त तानिदिइहाल्छु।
बाघको जुङ्गा नि। So see you next vlog.